यहाँ सुदन गुरुङलाई हटाउने षड्यन्त्र हुँदैछ। ल अब त्यस्तो हो भने त अब रवि लामिछाने पनि त अब के अरे पार्टीको अध्यक्षबाट राजीनामा दिनु पर्यो होइन। रवि लामिछानेको पनि धेरै काण्ड छन्। अब सुजन गुरुङको त अब कुनै सरकारी सम्पत्ति लुटेर त्यो समयमा सरकारी पदमा बसेर कुनै त्यस्तो भ्रष्टाचार गरेर लगानी गरेको भए पो सुदन गुरुङको गल्ती हुन्छ त। अब त्यो बेलामा कुनै नेपालको सरकारी पदमा कुनै ठाउँमा बसेको छैन, त्यो त अब लगानी त गर्न पायो नि त पैसा भएपछि। खाएर ठगेर भागेको भए पो एउटा कुरा हुन्छ यार। यो नेपाली समाज चाहिँ के भएको यार, यो पार्टीबाटै अब षड्यन्त्र हुँदै छ कि जस्तो पनि लागिसक्यो। अब सुदन भाइले चाहिँ अहिले त मन्त्री साहबले अलि विचार गरेर अगाडि पछाडि चल्न पर्यो। अब तपाईँलाई फसाउने षड्यन्त्र अब तपाईँको पार्टीबाटै भइजस्तो है त।